दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने गृहमन्त्री बनेको बेलामा पत्रकारहरूले रवि लामिछानेलाई सोध्न पाइन्छ कि पाइन्न? गृहमन्त्री रवि लामिछानेज्यू, वाइडबडी बिमान खरिद प्रकरणको नीतिगत निर्णयकर्ता को हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैभन्दा ठुलो अपराधीको रूपमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई कायम गर्दै विशेष अदालतमा हिजो मुद्दा दायर गर्यो। 1.5 अरबको लगभग भ्रष्टाचार ठहर गरिएको अख्तियारको त्यो मुद्दा अनुसन्धानका क्रममा कहाँ पुग्ने हो भन्न सकिँदैन, तर संसदको सार्वजनिक लेखा समितिले केही वर्ष अगाडि वाइडबडी बिमान खरिद प्रकरणमा 4 अर्ब र केही रकम हिनामिना भएको भनेर ठहर गरेको थियो। सार्वजनिक लेखा समितिको अनुसन्धान फितलो हो अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान फितलो हो? यो प्रश्न नेपाली जनताले कोसँग गर्ने? अहिले गृहमन्त्री रवि लामिछाने रहेको बेला रवि लामिछानेसँग नेपाली जनताले प्रश्न गर्न पाउनुपर्छ। रवि लामिछाने अहिले पत्रकारको आवरणमा भइदिएको भए अथवा पत्रकारको कार्यक्षेत्रमा रवि लामिछाने कुर्लिन पाएको भए वाइडबडी बिमान खरिद प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको प्रक्रियालाई के भनेर भण्डाफोर गर्थे होला? यो अहिले कल्पना मात्र गर्न सकिन्छ। तर सार्वजनिक लेखा समितिले दुईजना पूर्व प्रधानमन्त्रीहरू अथवा प्रधानमन्त्रीमा कार्यरत रहँदाकै अवस्थामा वाइडबडी बिमान खरिद प्रकरणमा भ्रष्टाचार गरेको, नीतिगत निर्णय गरेको भनेर आरोपित गरेको थियो। त्यो अनुसन्धानबाट सार्वजनिक लेखा समितिले ठहर गरेको विषय थियो। संसदको सार्वजनिक लेखा समितिले ठहर गरिसकेको त्यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टेबलमा गएर अनुसन्धानमा पर्यो कि परेन? कि सार्वजनिक लेखा समितिले मात्र नीतिगत निर्णयकर्ताहरूलाई दोषी ठहर गर्न पाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णयकर्ताहरूको नाममा मुद्दा हाल्न नपाइने भन्ने कानुन छ? यो पनि अनुसन्धानकै विषय होला। फेरि यो अनुसन्धानको निम्ति अर्को एउटा समिति गठन गर्नुपर्ने हो कि संसदभित्रैबाट? अहिले रवि लामिछानेको विरुद्धमा सहकारीसँग मुछिएका विभिन्न सवालहरूबारेमा संसदभित्रैबाट एउटा अनुसन्धान समिति गठन गरौँ, छानबिन समिति गठन गरौँ भनेर नेपाली काङ्ग्रेसका सांसदहरू कुर्लिएको सुनिन्छ। रवि लामिछानेको सन्दर्भमा कुनै समिति गठन गरिसकेपछि अख्तियारमा मुद्दा पर्ला, फेरि अख्तियारमा मुद्दा परेपछि अख्तियारले चोख्याएर पठाउन सक्छ। अहिले जसरी नीतिगत निर्णयकर्ता तत्कालीन अवस्थाका प्रधानमन्त्री द्वय को को हुन् सार्वजनिक लेखा समितिले जानेको होला। तत्कालीन अवस्थामा सार्वजनिक लेखा समितिले छानबिन गर्दा को को प्रधानमन्त्रीलाई दोषी देखेको थियो, ती अहिले किन चोखिए, के कारणले चोखिए उनीहरू? पूर्व प्रधानमन्त्रीहरू सबैलाई चोख्याउने समझदारी भएको हो? अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूमा त्यो समझदारी भएको सङ्केत मिल्यो। यही हो दृष्टान्त। यो दृष्टान्तले स्पष्ट सन्देश दिइरहेको छ कि नेताहरू बीचमा चोचो मोचो मिलेको छ, काले काले मिलेर खाउँ भाले। यो प्रवृत्तिको विकास राजनीतिक दलका नेताहरूमा भएको देखियो। यही प्रवृत्तिले गणतन्त्रको जग बलियो हुने हो, गणतन्त्र लोकप्रिय बन्ने हो। रवि लामिछानेजी पत्रकारिताको क्षेत्रमा क्रियाशील रहँदा रवि लामिछानेको लोकप्रियता हलक्कमाथि चुलिएको थियो। प्रचण्ड जनयुद्धमा रहँदा प्रचण्डको लोकप्रियता कहाँ पुगेको थियो? शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको युवा नेताको रूपमा रहेको अवस्थामा जुन बेला निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाका विरुद्धमा सङ्गठन निर्माण गर्दै जिल्ला जिल्लामा घुम्ने गर्नुहुन्थ्यो, त्यो बेलाको शेरबहादुर देउवाको लोकप्रियता निश्चित रूपमा चुलिएको थियो। केपी ओली जुन बेला 14 वर्षसम्म जेल बस्नुभएको थियो, त्यो बेला केपी ओलीको लोकप्रियता कहाँ पुगेको थियो? ती इतिहासहरू सबै नेताहरूले सम्झना गर्नुपर्छ। तर ती इतिहासका लोकप्रिय पात्रहरू आज किन घृणाका पात्र भइरहेका छन्, किन जनताले घृणा गर्दैछन् यी पात्रहरूलाई, यसतर्फ पुराना आफ्ना इतिहासलाई सम्झेर नेताहरूले काम गर्न जान्ने हो भने निश्चित रूपमा देशले केही सुशासनको अनुभूति गर्न सक्ने थियो। तर नयाँ आउने पात्रलाई समेत विकृत बाटोतिर लैजाने, उसको मुखमा बुझो लगाउने, त बोलिस भने खबरदार, तँलाई पनि कठघरामा तान्ने हामीसँग अङ्कुश छ भन्ने त्रास देखाएर आफ्ना कुकर्महरूलाई निरन्तरता दिने काम भइरहेको छ। पुराना राजनीतिक दलका पुराना नेताहरूले यही गरिरहेको देखिन्छ। हिजो वाइट बडी विमान खरिद प्रकरणमा जो विशेष अदालतमा अख्तियारको तर्फबाट मुद्दा परेको छ, यो मुद्दाले देखाएको दृष्टान्त यही हो। बारम्बार चर्चामा आएको विषय हो। सार्वजनिक लेखा समितिले गरेको लामो अनुसन्धान र त्यो अनुसन्धानले दिएको निष्कर्ष के गलत थियो, के झुट थियो त्यो निष्कर्ष? 4.5 अर्बभन्दा बढी आर्थिक हिनामिना भएको छ वाइट बडी विमान खरिद प्रकरणमा। त्यो सार्वजनिक लेखा समितिले दिएको निष्कर्ष के हो त? राजनीतिक दलका नेताहरूले जवाब दिनुपर्छ कि पर्दैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्नो प्रभावमा पारेर नेताहरूले आफू अनुकूलका निर्णय गराउँछन्, आफू अनुकूल हुने गरिकन मुद्दालाई अगाडि बढाउँछन् भन्ने कुरा लाटाले पनि बुझेको छ अब। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू र प्रमुख आयुक्त नियुक्त कसले गर्छ? यिनै राजनीतिक दलका नेताहरूले नियुक्त गरेको पात्रले राजनीतिक दलका नेताहरूलाई दण्डित गर्न सक्छ? कस्तो व्यवस्थाको हामीले जग बसालिरहेका छौँ? स्वतन्त्र ढङ्गले भ्रष्टाचारीका विरुद्धमा अनुसन्धान गर्ने र स्वतन्त्र ढङ्गले दोषी देखिएका व्यक्ति विरुद्ध मुद्दा दायर गर्ने हैसियत जबसम्म भ्रष्टाचार विरुद्धको अनुसन्धान गर्ने निकायलाई बनाइँदैन, जबसम्म त्यो हैसियत विकसित गरिँदैन, तबसम्म भ्रष्टाचार विरुद्धका अनुसन्धानहरू, भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियाहरू नौटङ्की साबित हुन्छन्। त्यही नौटङ्की देखाइएको छ वाइट बडी विमान खरिद प्रकरणमा। स्वतन्त्र ढङ्गले छानबिन गर्ने एउटा छानबिन आयोग गठन गरौँ त। बारम्बार बोल्दै आयो, सबै राजनीतिक दलका नेताहरूले बोलेको विषय हो, छानबिन आयोग गठन गरिनेछ। विगत कालमा भएका भ्रष्टाचारहरूको छानबिन आयोग गठन गरिनेछ, कसैलाई पनि छोडिने छैन। प्रचण्डले पनि बोल्दै आएको कुरा हो, केपी ओलीले पनि बोल्दै आएको कुरा हो, रवि लामिछाने त झन् दशौं ठाउँमा कुर्लिँदै आएको विषय हो यो। चुनावी एजेन्डा नै सबै राजनीतिक दलका यही भ्रष्टाचार विरुद्धको छानबिन प्रसङ्ग परेको थियो। किन सबै कुरा ओझेलमा पर्दैछन्? जसरी ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयकर्ताहरूलाई बचाउने काम भयो, त्यसै गरी वाइट बडी विमान खरिद प्रकरणमा पनि नीतिगत निर्णयकर्ता भनेर पूर्व प्रधानमन्त्री द्वयलाई बचाउने काम गरिएको हो। होइन भने किन आएन? किन लुकाइए ती पात्रहरू? नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि नाम मुछिएका, पैसाको बिटो बोकेका, गृह मन्त्रालयबाट सेतो नम्बर प्लेटको गाडी गाउँ गाउँमा पैसा उठाउन पठाएका व्यक्तिहरू किन कानुनको दायरामा तानिएनन्? सुन तस्करी प्रकरणमा प्रत्यक्ष रूपमा देखिएका व्यक्तिहरू किन कानुनी दायरामा तानिएनन्? किन उन्मुक्ति पाइरहेका छन् उनीहरूले? यही हो त भ्रष्टाचार विरुद्धको सरकारको सशक्त कदम, यही हो सुशासनको प्रत्याभूति दिने कदम। लो प्रोफाइलका कर्मचारीहरूलाई जताततै दण्डित गर्ने प्रवृत्तिको विकास भइरहेको छ। जसरी ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयकर्ताहरूलाई चोख्याएर तल्लो तहका कर्मचारीहरू र व्यापारीहरूलाई मुद्दा चलाउने काम भयो, दण्डित गर्ने काम भयो, ठिक त्यसै गरी वाइडबडी विमान खरिद प्रकरणमा पनि तल्लो तहका कर्मचारीहरू दण्डित गर्ने प्रवृत्ति देखा परिरहेको छ। यसले सबै नेताहरू चोखा छन् भन्ने नेताहरू बीचमा एउटा समझदारीको विकास भएको हो। यदि त्यसो होइन भने सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन गरौँ। कहाँबाट जोडियो सम्पत्ति? नेताहरूको सम्पत्ति कहाँबाट जोडियो? त्यो छानबिन गरौँ। सम्पत्तिको स्रोत जब देखा पर्दैन त्यति बेला भ्रष्टाचारी को रहेछ स्पष्ट रूपमा छर्लङ्ग हुन आउनेछ। समझदारी बन्न सक्छ संसदमा। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट निकै चर्को आवाज उठिरहेको छ, रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको भनेर। रवि लामिछानेलाई नितान्त कमजोर बनाउने प्रयास यही पक्षले गरिरहेको छ। संसदमा रवि लामिछानेलाई कमजोर बनाउनकै निम्ति उठाइएको यो सहकारी प्रकरणसँग रवि लामिछानेको लगान गाँठोको सन्दर्भले नेपाली काङ्ग्रेसका भ्रष्ट सांसदहरू सबै चोखिने क्रमको विकास भइरहेको छ। मोहनबहादुर बस्नेतका विरुद्धमा किन छानबिन नहुने? ज्ञानेन्द्रबहादुर कार्कीका विरुद्धमा किन छानबिन नहुने? विनोद चौधरीका विरुद्धमा किन छानबिन नहुने? यस्ता तमाम भ्रष्टाचारको अभियोग लागेका सांसदहरूको लामबन्दी छ नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसमा मात्र होइन, अरू पार्टीहरूमा पनि छ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीलाई किन जेलमा राख्नु पर्यो त? नेपाली काङ्ग्रेसका सबै सांसदहरू दोषी छन्, आरोपित छन्, तर उनीहरू विरुद्धको छानबिन कसले गर्ने? किन छानबिन हुँदैन? किन मौन छन् रवि लामिछाने? आज रवि लामिछाने पत्रकारको आवरणमा भइदिएको भए यी सबै छताछुल्ल अवस्थामा देखिएका भ्रष्टाचारका क्रियाकलापहरू, राजनीतिक खोल ओढेका व्यक्तिहरू डुङ डुङती गनाइरहेको यो अवस्थाप्रति के रवि लामिछाने मौन रहेर बस्न सक्थे? पक्कै बोल्थे। तर आज रवि लामिछानेले पत्रकारहरूले बोलेका आवाजलाई किन नसुने झैँ गरिरहेका छन्? किन त्यसतर्फ आफ्नो दृष्टि चनाखो बनाइरहेका छैनन्? किन पुर्याइरहेका छैनन् आफ्नो नजर त्यतातिर? आफू जब कार्यान्वयनको जिम्मेवारीमा गइसकेपछि सञ्चारकर्मीहरूले के भनिरहेका छन्? आम नेपाली जनताले के भनिरहेका छन्? किन यो संसद बदनाम भइरहेको छ? किन संसदभित्र आफू निशानामा परियो? यो गम्भीर प्रश्न गृहमन्त्रीको कुर्सीमा पुगिसकेपछि, कार्यान्वयन गर्ने जिम्मेवारीमा पुगिसकेपछि, कारबाही गर्ने हैसियतमा पुगिसकेपछि किन रवि लामिछानेले खुट्टा कमाइरहेका छन्? यो प्रश्न नेपाली जनमानसमा उठिरहेको छ। यो प्रश्नले रवि लामिछानेको जवाब खोजिरहेको छैन, रवि लामिछानेको क्रियाशीलता खोजिरहेको छ। कार्यान्वयन क्षेत्रमा रवि लामिछानेको सक्रियता खोजिरहेको छ। होइन भने पुराना राजनीतिक दलका नेताहरू र नयाँ राजनीतिक दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने बीचमा भिन्नता के रह्यो? हिजोका गृहमन्त्रीहरूले तैचुप मैचुप गरेर भ्रष्टाचारीहरूलाई चोख्याउने काम गरेका थिए। आज रवि लामिछाने गृहमन्त्री बनेपछि त्यही गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुन्छ भने के हो? पात्रहरू दोषी हुन् कि यो व्यवस्था दोषी हो? सोच्नुपर्ने अवस्था आयो कि आएन? यदि व्यवस्था दोषी हो भने व्यवस्थाको विकल्प खोज्नुपर्ने व्यवस्था आयो कि आएन? खोज्नुपर्ने अवस्था आयो कि आएन? खोजौँ। यदि व्यवस्था दोषी हो भने व्यवस्थाको विकल्प खोजौँ। होइन भने शेरबहादुर पनि असफल, केपी ओली पनि असफल, माधव नेपाल पनि असफल, प्रचण्ड पनि असफल, झलनाथ पनि असफल, बाबुराम पनि असफल, सबै नेतालाई असफल बनाउने यो व्यवस्था के हो? यो व्यवस्था असफल हो कि होइन? यो व्यवस्थामा देखिएको दोष हो कि होइन? यसको विकल्प खोजौँ, सोचौँ। राजनीतिक स्थायित्व कसरी दिलाउन सकिन्छ, राजनीतिक स्थायित्व कसरी कायम गर्न सकिन्छ, यो संसदीय पद्धतिबाट राजनीतिक स्थायित्व कायम हुन सक्दैन। यो संसदीय पद्धतिभित्र रहेर भ्रष्टाचारलाई उन्मूलन गर्न सकिँदैन। यो संसदीय पद्धतिभित्र भ्रष्टाचारीलाई कारबाही गर्न सकिँदैन, प्रमाणित भइसकेको विषय हो। यो संसदीय पद्धतिले न्यायिक निकायलाई पनि भ्रष्ट बनायो, न्यायिक निकायलाई पनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने एउटा निकाय बनायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि भ्रष्टहरूलाई चोख्याउने, निर्दोषहरूलाई अथवा शक्तिशालीहरूलाई चोख्याउने र कमजोरहरूलाई डाम्ने निकाय बन्यो। यो पनि ठुला माछालाई बचाउने, साना माछालाई तान्ने यो प्रवृत्ति आजदेखि होइन, जुन बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो उहिलेदेखि निरन्तर रूपमा यही हुँदै आएको छ। प्रत्येक प्रमुख आयुक्तहरू जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनेर आएका हुन्छन्, उनीहरूले पटक पटक भन्ने गरेका हुन्छन्, अब ठुला माछा पक्राउ गरिन्छ, अहिले त साना माछा मात्रै पक्राउ गरिएका छन्। पटक पटक प्रमुख आयुक्तहरूले बोल्ने गरेका शब्द सुनियो, तर खोइ त कहिले पक्राउ परे ठुला माछा? ठुला माछालाई किन तान्न सकिएन? तत्कालीन अवस्थामा कृष्णबहादुर महराले भन्नुभएको थियो, हामी त साना माछा मात्र हौँ, ठुला ठुला माछा छन्। सुन तस्करी प्रकरणमा र भ्रष्टाचार प्रकरणमा ठुला ठुला माछा छन्। कृष्णबहादुर महराको यो शब्दले अहिले गणतन्त्रलाई गिज्याइरहेको छ। गणतन्त्र लोकप्रिय बनिसक्नुपर्ने हो, गणतन्त्रको जग बलियो बनिसक्नुपर्ने हो। यो गणतन्त्र दुर्गन्धित भइरहेको अवस्थाले जनता आजित भइरहेका छन्, जनता पीडित भइरहेका छन्। जनताले यो गणतन्त्रको विकल्प खोज्न थाले। त्यसकारण पनि राजनीतिक दलका नेताहरू चिन्तित बन्नुपर्छ, गम्भीर बन्नुपर्छ। गणतन्त्रको जग बलियो बनाउन, गणतन्त्रलाई लोकप्रिय बनाउन के गर्नुपर्ने हो, मैले भनिहालेँ, फेरि दोहोऱ्याउँछु। राजनीतिक स्थायित्व प्राप्तिको निम्ति शासकीय प्रणाली बारेमा चिन्तन गरौँ, बहस गरौँ। शासकीय प्रणालीको विकल्प खोज्नै पर्छ, अन्यथा गणतन्त्रको जग ढल्ने अवस्था आइसक्यो। राजनीतिक दलका नेताहरू गम्भीर नबन्ने हो भने अब राजनीतिक विकल्प, शासकीय प्रणालीको विकल्प गम्भीर रूपमा जनताले खोज्ने अवस्था आइसकेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।